छ नाटक निलुको बिहे, लेखक नगेन्द्रराज रेग्मी।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम, हरि ओम तत्सत्, हरि।
नमस्कार है बाजे। होइन सुन्नु भएन भने रामप्रसाद बाजे नमस्कार।
नमस्कार नमस्कार। हरि ओम तत्सत्।
बाजे नमस्कार।
हरि, मैले पनि नमस्कार त भनिहालेँ। खामतेलका प्रेमकृष्णका छोरा मनिष होइन? हरि ओम तत्सत्, हरि ओम।
हो त बाजे, झन्डै चिन्नु भएन कि कसो?
ल, अहिलेका केटाहरू अब त्यसैले त पछि परेका छन् नि। अब छिट्टै कुरा बुझ्दैनौ। अब झन् त्यति माथि अब प्रेमकृष्णका छोरा हौ भनेर चिनिसकेपछि पनि अब चिन्नु भएन कि भनेर लामो कुरा गर्छौ। हरि ओम
अब बुढाबुढी भएपछि झट्ट कहाँ चिनिन्छ र बाजे? यसो बाजेसँग भेटघाट गर्दै आशिष लिउँ भनेर आएको थिएँ।
हरि। अब फेरि यस्तै कुरा गर्छौ। अब अहिलेका तिमीहरू जस्ता केटाले अब देउतासँग त आशिष माग्न छोडिसक्यौ अब भने म अब एउटा बाहुनसँग आशिष माग्न आउँछौ?
होइन बाजे, कुरा के भन्न आँटेको भने नि,
हरि, अब नपत्याउने यस्ता ढाँट कुरा नगर न। अब बरु भन के अब परदेशतिर लाग्न आँट्यौ र साइत हेराउन आयौ कि अथवा रुद्री पूजा पो गर्नु थियो कि अब के भन्न आयौ त बाबु? हरि ओम
अब बाजेले कुरा त झन्डै झन्डै मिलाउन खोज्नु भएको हो, तर
हरि ओम। ल, अब मनको कुरा नजाने, अब त्यसै ज्योतिषी बाजे भनेर अब यो दिप्रुङथुमभरि कलाउँथे र। हरि ओम हरि।
अब कुरा के भने नि बाजे, अब हजुरले धेरै व्यक्तिहरूको उद्धार त गरिदिनु भएको छ, धर्म कमाउनु भएको छ, जोडी पनि बाँधिदिनु भएको छ। अब
कुरा बुझी गए नि। हरि ओम हरि ओम। तिम्रो अझै विवाह भएको छैन होइन त?
ल ल हेर, अब बाजेले कति छिटो कुरा बुझ्नु भएको।
अब 12 वर्ष रामायण पढायो, सीता कसको जै भने जस्तो। अब झन् त्यति माथि कुरा गरे। अब म छुलवारदेखि चुइचुम्मासम्म कलाको ज्योतिषी हुँ, ज्योतिषी।
हजुर हजुर,
हरि ओम तत्सत्। अब फेरि त्यति पनि बुझ्दिनँ होला त तिम्रो मनको कुरा। हरि ओम हरि ओम
हो बाजे हो, मैले पनि हजुरको नाम कीर्ति सुवास फैलिएको सुनेरै त उहाँदेखि धाउँदै आएको नि।
हरि ओम हरि ओम। अब मै माग्ने ढुङ्ग्रो लुकाउने। हरि ओम हरि ओम। ल बाबु, लाज नमानी भन त, तिमीलाई कतिसम्म केटी चाहिने हो?
हेर्नुहोस् न बाजे, सकेसम्म पाएसम्म राम्री, पढे लेखेकी, कुल खानदानकी, बाठी, चलाक।
हरि ओम हरि ओम हरि ओम। ल ल ल, भयो भयो। हरि ओम हरि ओम। अब भए जति सबै राम्रो कुरा भयो कि केटी चाहिँ तिमीलाई नै चाहिने रहेछ। अब यो लमी काम पनि चाहिँ साह्रै अब्जसिया पेसा रहेछ। अब तर के गर्नु, हार्न नसकिने मान्छे आएछन्।
बाजे, यति काम यसो दायाँ बायाँ घुमेर मिलाइदिनु त पर्यो नि।
हरि ओम हरि ओम। त्यही त भने नि। हरि ओम हरि ओम। मातिममा एकजना तिम्रै कुल खानदानसँग मिल्ने प्रबुद्ध बहादुर भन्ने व्यक्ति अब ठुला अब नामी धनी छन्।
अँ
अब उनकी छोरी निलु असाध्यै राम्री, अब बाठी, पढे लेखेकी छन्।
आमा,
हरिओम हरिओम। अब तिमीहरूको जोडा मिल्छ, त्यहीँ गएर कुरा चलाउनु पर्यो क्यार।
हुन्छ बाजे, हुन्छ।
हरिओम हरिओम। तर बाबु, अब मेरो यत्रो दुःख कष्ट त हेर्नुपर्छ नि।
हजुर, ल किन नहेर्नु बाजे, हुन्छ हुन्छ, म हेरिजान्छु नि बाजे।
हरिओम हरिओम। अब ल त बाबु, अब पहिला म गएर कुरा चलाउँछु, अब र तिमीलाई खबर गर्छु।
अनि तिमी गएर केटी हेरी टुङ्गो गर्नुपर्छ। हरि ओम हरि।
हुन्छ त बाजे, अब म ढुक्क परेर जान्छु।
हुन्छ, ल ल, जाऊ जाऊ, अब सम्झ कि काम मिल्यो। हरि ओम हरि ओम।
हस् त बाजे, नमस्कार है बाजे।
नमस्कार नमस्कार। हरि ओम हरि हरि ओम हरि ओम।
ए निलुका बाउ, निलुका बाउ, ल हेर, अझै पो गुटुमुटु परेर सुतिरहेकन्। होइन, घाम झुल्किसक्यो।
नकर न नकर, एकछिन त सुत्न दे।
हन बिर्सो कि के हो? झन् आज त यके बिहानै खामतेलदेखि हाम्री छोरी निलुलाई हेर्न आउँछन्। तयारीका साथ बस्नु भनेर चुइचम्पाका रामप्रसाद बाजेले हिजो भनेर गएको बिर्स्यो? कस्तो लापरवाह मान्छे,
ओहो, चाहिन्छ जसो हो त नि। ल ल ल, म उठिगएँ। धन्न चाहिन्छ जसो छिटो सम्झाइस्।
कस्तो वास्ता नभएको। छोरीको उमेर पुगिसक्यो, निकै राम्रो कुल खानदानको केटो छ अरे। निज नमार है निलुका बाउ, अहिले आउँदा राम्रो व्यवहार गर। अब त बिहा पनि गरिदिनु पर्छ क्यारे।
होइन, बढी जान्ने नहो न। होइन, चाहिन्छ जसो तेरो हाम्रो जमाना जस्तो होइन नि, कि कसो? अनि छोरीको राय के छ, आफैले पनि त राम्रो ठहराउनु पर्यो नि, कि कसो?
ल ल, ऊ आयो क्यारे, हेर त निलुको बाउ।
अँ, नकरा न, चाहिन्छ जसो सुन्लान् क्या।
ऊ त्यही दारी पालेको केटो नै हो कि क्या हो?
होइन, चुप्प लागेन भने होइन, चाहिन्छ जसो बरु जा, छोरी निलुलाई तयार गर।
हुन्छ हुन्छ, म गएँ।
ओह, के साह्रो दुख्यो यो ढाड।
सुन्नुहोस् त, प्रबुद्ध बहादुरको घर यही हो?
हो, म नै हुँ प्रबुद्ध बहादुर। अनि चाहिन्छ जसो यहाँले कसलाई खोजे?
नमस्कार हजुर, म यहाँलाई नै भेट्न आएको।
नमस्कार नमस्कार। अनि चाहिन्छ जसो बसौँ न, यतापट्टि बसौँ।
हुन्छ हुन्छ, भइजान्छ नि। चुइचुम्माका रामप्रसाद बाजेले मलाई
ए हजुर हजुर, मैले कुरो बुझेँ। चाहिन्छ जसो। अनि बाबुको नाम चाहिँ के नि?
मनिष कुमार।
होइन, ए निलु क्या, ए निलु क्या। होइन, चाहिन्छ जसो भित्र कोही सुन्दैनन् कि क्या हो? होइन ए बुढी।
आएँ आएँ, कति अधार गरेको। होइन, म सर्बत बनाउँदैछु यहाँ।
होइन, चाहिन्छ जसो छोरीलाई एकछिन यहाँ बाहिर पठाइदिएन भने छिटो क्या।
हुन्छ हुन्छ, म छोरीलाई पठाइदिन्छु।
ए अनि छोरी आयो, चाहिन्छ जसो ऊ उहाँ पाहुनालाई सर्बत देऊ त। ल खुवाइ त, नमस्कार गर्नु पर्दैन कि कसो? चाहिन्छ जसो उहाँ खामतेलदेखि आउनुभयो।
नमस्कार।
नमस्कार। आमामामामामा, कति सुन्दरी रहेछ। हाय हाय, कति राम्री, कल्पनै गरेको थिइनँ। यत्तिकै केटी पाएदेखि म साह्रै भाग्यमानी हुने थिएँ। हाय हाय।
यही हो हजुर मेरो छोरी। होइन, चाहिन्छ जसो यहाँलाई कस्तो लाग्यो?
हजुर हजुर, राम्री सुन्दरी, साह्रै सुन्दरी। यस्ती षोडशी मैले सायदै देख्न पाएको पनि थिइनँ होला। मेरा त आँखा नै।
ल ल, छोरी चाहिन्छ जसो होइन क्यार लाज माने कि त्यसरी?
अँ बुवा पनि।
हेर, अब चाहिन्छ जसो हाम्रो जमाना कुरो होइन कि अरे, कि कसो? अहिले त दुवैले दुवैलाई मन पराउनु पर्छ, अनि चाहिन्छ जसो अनि मात्र दाम्पत्य जीवन सफल हुन्छ कि कसो?
अनि बाबुको जागिर कहाँ कस्तो छ कुन्नी?
हजुर छ, राम्रै पदमा छु। दिनमा दुई चारजनाको टाउको मुन्न पाए महिना दिनलाई सजिलै पुर्याउँछु हजुर।
होइन चाहिन्छ जसो हजामको काम होइन, यो म के सुन्दैछु?
कहाँ हुनु हजुर, अब हजुरले के सोच्नु भएको? त्यस्तो काम पनि मबाट हुन सक्छ र? यसो अफिसमा काम परेर आउने मानिसबाट अन्य फाल्टु आए पनि हुन्छ पो भनेको त।
ए चाहिन्छ जसो त्यो त झन् राम्रो रहेछ। म त कहाँ के पो सोचेँ। ए छोरी, तिमी पनि राम्ररी कुरा सुन्दै जाऊ है।
बुवा पनि कति जिस्काइरहनु भएको होला।
जिस्का होइन निलु, चाहिन्छ जसो मैले तिम्रो आँसु यतिका कुराकानी सुन्ने गर्ने मौका पाए अनि चाहिन्छ जसो तिम्री आमासँग म अब विवाह नै गर्नु थिएन चाहिन्छ जसो कि कसो?
बढी नचाहिने कुरो नगर है तिमी। यस्तो महत्त्वपूर्ण कुरो भइरहेछ, तिमीलाई चाहिँ खालि जिस्किनुपर्छ। कस्तो केटाकेटी बानी तिम्रो।
अब चाहिन्छ बाबुलाई अब अन्तिम पटक झिझ्याउँछु है।
हजुर हजुर,
बाबुको उमेर चाहिन्छ सक्कली उमेर चाहिँ कति भयो होला?
ल हजुर पनि अब के कुरा गर्नुभएको? सक्कली र नक्कली पनि हुन्छ र हजुर? मेरो त नक्कली उमेर नै छैन हजुर, म 28 वर्षमा छु।
ओहो, त्यसो भए बाबु अब सबै काम चाहिन्छ जसो बिग्रियो कि कसो? अब सुरुमै यो कुरा सोधे भए अरू सबै कुरो सोध्नै पर्ने रहन्छ। अनि चाहिन्छ जसो मेरी छोरी 20 वर्ष हिँड्दैछ, अब केटा 22 वर्षको हुनु पर्थ्यो, तर 8 वर्ष बढी भएकोले यो विवाह चाहिँ हुन सक्दैन बाबु, कि कसो? दुःख नमान्नु है। ल छोरी अब भित्र जाउँ ल हिँड।
हजुर हजुर, एकछिन कुरा सुनिबक्सोस् न हजुर। हजुर
होइन चाहिन्छ जसो मतलब साफ भएन र भने कि कसो?
एकछिन हजुर, हजुर पुनर्विचार गरौँ न हजुर। हजुर हजुर, ए हजुर सुनिबक्सोस् न मेरो कुरा।
नगरौँ हजुर। ल छोरी जाउँ।
ओहो, हरिदाई त्यहाँ चौतारीमा बसिया रहेछन्। केही न केही उपाय त पक्कै पनि निकालिहाल्छन्। एकताल भेट्नै पर्यो, जान्छु। दाई खुट्टा पाउन यसो ढोगौँ।
होइन हौ, कताबाट बाटो भुलिस आज? ल भाग्यमानी भइस् मोरो।
भाग्यमानी त कताबाट हुनु दाई, भएको भाग्य समेत गइसक्यो।
किन के भन्न खोज्दैछस् हौ मनिष, स्पष्ट भन्।
दाई समस्या नपरी आफ्नो मानिस सम्झँदो रहेनछ त, त्यसैले आएको नि।
के त्यस्तो समस्या पर्यो पहिला भन् त।
दाई यो उमेर भइसक्यो, जता गए पनि निराशा नै हात लाग्छ। एउटा विवाह गरौँ भनेको कोही आफूलाई मन पर्दैन, कोही उनीहरू मन पराउँदैनन्। हैरान भइसकेँ, अब त जिन्दगीदेखि नै वाक्क लागिसक्यो दाई।
हेर मनिष कुमार, त्यसरी हिम्मत नहार। मान्छेले कत्रा कत्रा काम त गर्छन्, नाथे विवाह हुन केही ढिलाइ हुँदैमा यत्रो चिन्ता। बरु भन् अब मैले के गर्नु पर्यो मोरो?
दाई त्यसैको सहायता मागौँ भनेर त उहाँदेखि आएको नि।
अरे तिम्रो पुरानो शिवचिन्तक दाई हरिबहादुर मर्या छ र जिउँदै छ नि। लौ भन अब मैले के गर्नु पर्यो?
त्यही त दाई, यसो दाईको मनले खाएको केटी कतै भए।
मनिष भन त, कहीँ कुनै केटी उमेर पुगे कि तिम्रो जोडी मिल्दो कुल खानदान अथवा तिमीसँग माया बसेकी केटी कोही भए भन, म माग्न जाउँला।
त्यही त, मातिमकी निलु मात्रै मलाई साह्रै मन परेको थियो, तर के गर्नु दिएनन्, रित्तो हात फर्काए।
मातिमकी निलु? को निलु? मातिम कहाँनिर मातिम भन त, म पनि चिन्छु कि।
त्यही क्या त, मातिम बिर्ताको ठुलो चौतारी मुनिको ठुलो टायल लगाएको घर त हो नि। केटीको बाबुको नाम के भन्थ्यो? प्रबुद्ध बहादुर अरे।
ओहो प्रबुद्ध बहादुर, लाउरे मेरो त ऊ नाताले काका परे पनि समकालीन साथी जस्तो पो छ त ऊ। भेट नभएको पनि निकै भयो।
लौ न दाइ, मेरो उद्धार गरिदिनु पर्यो।
पर्ख पर्ख, म तिमीलाई तिनीहरूले के भनेर फर्कायो अरे ल भन त।
के भन्नु नि दाइ, 22 वर्षको केटो भए हुने थियो, मेरी छोरी 20 वर्षकी भए, तपाईँ 28 वर्षको हुनुभएको हुँदा दिन्न भन्यो भने।
ल ठिक छ बाबु, अब तिमीले 22 वर्षको भन्नु, मैले भने अनुसार अरू सम्पूर्ण कुरा गर्यौ भने सम्झ केटी पायौ, विवाह भयो।
दाइ हजुरलाई मुरी मुरी धन्यवाद।
मोरकाको
तर काम कसरी गर्ने दाइ?
होइन, कति छिटो विवाह योग्य भएछ त्यो है, त्यो केटी फुच्ची पोथी गाँठे। प्रबुद्ध बहादुरको स्वभाव र बानी व्यवहारबाट म परिचित छु। हेर बाबु, तिमीलाई म जे सिकाउँछु त्यही गर्नु, सो केटी पाउँछौ।
गुरु मन्त्र पनि सुनाउनु त दाइ। अब
यता आऊ त।
हुन्छ दाइ, हुन्छ, धन्य दाइ। अब म त्यसै गरी जानेछु। हस् त दाइ, नमस्कार। अहिले म गएँ पनि दाइ, गएँ।
नमस्कार नमस्कार, ल जाऊ।
हेर है निलुका बाउ, अस्ति आएको केटोलाई पनि हामीले फर्कायौँ। छोरीको बिहे यो मङ्सिरमा नगरी भएको छैन। अब धेरै चियो चर्चो गर्न थाल्यो भने हाम्री छोरी बुढी कन्या भएर बस्नुपर्छ। त्यसैले कुनै केटो आयो भने यसो अलिअलि गरी खाने जस्तो भयो भने दायाँ बायाँ के हेर्नु न है, मैले त भन्दैछु नि।
होइन चाहिन्छ जसो जस्तो पाए त्यसलाई दिनु पनि त भएन निलुकिया कि कसो होइन। आफ्नी पुतली जस्ती छोरी होइन चाहिन्छ जस्तो कति बाढी छे।
धेरै नपुलपुले है टाउकोमा टेक्छन् नि। अब विवाह गर्न केटो खोज्न थाल, नत्र बित्यास पर्ला।
होइन चाहिन्छ जसो पर्खन भने है बेला त चाहिन्छ जसो आउनु पर्यो नि, त्यसै फ्याँक्नु पनि त भएन कि कसो। चाहिन्छ जसो कहाँ लेख्या छ त्यसै हुन्छ र भने जुर्नु पर्छ, जुर्नु त पर्यो नि।
मेरो दोस्रो प्रयास कसो सफल नहोला। अब मलाई प्रबुद्ध त के, प्रबुद्धको बाबुले पनि चिन्न सक्दैनन्। कहाँको दारीवाला मनिष कुमार, कहाँको टाई सुट र चस्मावाला रश्मि राज। धन्य मेरो गुरु दाई, तपाईँको यो ढाँट मन्त्रले मेरो काम अवश्य बन्छ। हेरौँ अब प्रबुद्धले के निउले छोरी नदिँदो रहेछ। अब बोलाउनु। घरमा को छ? को छ घरमा?
होइन को हो? कसलाई खोज्नु भयो तपाईँले? अब चाहिन्छ घर बुढो मै हुँ क्यारे, आउनुहोस् न यहाँ यतै यहीँ बसौँ। मान्छे त निकै सभ्य शिक्षित सुसंस्कृत झैँ देखिन्छ। अनि टाई सुट चस्मा, आहा कस्तो राम्रो। कतै यो मेरी छोरीलाई हेर्न आएको होइन? होइन, यहाँको शुभ नाम चाहिँ के पऱ्यो कुन्नी?
मेरो नाम रश्मि राज हो।
अनि केही काम पो थियो कि चाहिन्छ जसो हामीसँग कि कसो?
कुरा स्पष्टै गरौँ न, लुकीचोरी बात होइन नि, होइन? अब हजुरको छोरी विवाह योग्य छिन् भन्ने सुनेर यसो कुराकानी गरौँ कि भनेर कन्यार्थुमा आएको नि।
ए चाहिन्छ जसो कुरो त ठिकै हो। हुन त मेरो छोरीको उमेर धेरै बितेर हतारै गर्नु पर्या त थिएन, तर चाहिन्छ जसो कुनै योग्य केटा भेटेमा अर्का घर जाने जात के गर्नु ढिलो गर्नु भनेर मात्रै हो कि कसो? अनि बाबुको जागिर त
जागिर, म काठमाडौँमा अधिकृत छु हजुर।
अधिकृत होइन, अधिकृत भने चाहिन्छ जसो शाखा अधिकृत ओ हाकिम।
हो, यहाँ ठिक भन्दै हुनुहुन्छ।
ए निलु कि होइन यो बुढी होइन, छोरीलाई लिएर बाहिर आउनु भने।
होइन कति हतार गरेको। ल छोरी आइहाली नि।
ल हजुर, यही नै हो मेरो छोरी। अनि बाबु घरमा चाहिन्छ जसो बालबच्चा कति छन् कि कसो?
हजुर हजुर, बालबच्चा? म यो के सुन्दैछु हजुर? कतै यो बुढाले मलाई मनिष कुमार भनेर चिनेर झपारेर पठाउन त यस्ता प्रश्न सोधिरहेको होइन?
हजुर, अनि चाहिन्छ जसो बालबच्चा।
बालबच्चा मतलब म त अविवाहितै छु नि हजुर, विवाह गर्नको लागि आउँदैछु, फेरि यो बालबच्चाको कुरो कहाँबाट आयो?
होइन चाहिन्छ जसो दाजुभाइ त घरमा होलान् कि भनेर पो सोधे त।
ए त्यसो पो, त्यो पनि केही छैन हजुर, म एक्लो छोरो हुँ, अरू कोही पनि छैन।
ओहो, चाहिन्छ जसो अत्त कुरो मिल्दैछ कि कसो? झन्डै सोध्नै बिर्सिया, चाहिन्छ जसो बाबुको उमेर चाहिँ कति भयो होला?
म हजुर 22 वर्षको भएँ हजुर,
चाहिन्छ जसो आदि कि अन्त?
आदि न अन्त ठिक मध्य हजुर।
ल ल, चाहिन्छ जसो मेरो तर्फबाट छोरी चाहिँ म हजुरलाई दिने भएँ, बरु बाबुलाई मेरो छोरी कस्तो लागेको नि?
ए हजुरको छोरी हजुर, मलाई त असाध्यै मन पर्यो हजुर, बरु छिटै मिति पनि तय गर्न पाए हुन्थ्यो कि।
ल छोरी निलु, अनि तिमीलाई पनि उहाँ मन पर्यो परेन बाबु कि कसो? दुवैको चित्त चाहिँ बुझाउनै पर्यो। होइन क्या यस्तो होइन, किन छोरी चाहिन्छ जसो क्यार्न रुन थाले? अनि के बिहा गर्न मन छैन कि कसो?
अँ मन परेको केटालाई भने तपाईँले अस्ति नै फर्काइदिनु भयो।
होइन चाहिन्छ जसो क्या हो त्यही अस्तिका दारीवाल त्यसैलाई मन पराएको थियौ तिमीले कि कसो?
अँ, त्यही अस्ति आएको।
ओहो, यो कस्तो अनर्थ भयो। हे भगवान, मलाई सम्हाल, मलाई सद्बुद्धि देऊ प्रभु। अब म के गरौँ? आफ्नो यही रूपमा बसौँ कि वास्तविक रूप देखाउँ? यस अवस्थामा म कसरी चुप बस्न सक्छु र? ओहो मैया, म त्यही अस्ति आएकै केटा मनिष कुमार त हो नि, चिनेनौ? नपत्याए लौ लौ हेर, हेर, मैले चस्मा निकालेँ, अब आँखाबाट चिन्न न, दारी काटेर टाई सुट लगाएर आएको, हेर हेर, हेर त, ल ल, अब अनुहारबाट पनि चिने होला होइन?
होइन चाहिन्छ जसो के हो यस्तो?
आमा आमा देख्नुभयो त कस्तो लाग्यो? कस्तो बेइमान फटा लुच्चो केटो रहेछ त, थाहा पाउनु भयो? अब म त्यस्तो डन्टुवा केटासँग बिहा नै गर्दिनँ। अघि नै मलाई शङ्का लागेको थियो, कतै पहिले आएको त्यही दारियल केटो त होइन भन्ने।
भाग रश्मिराज भाग, नत्र तँलाई केटी मात्र नदिने होइन, धुलाई समेत गर्नेछन्। भाग छिटो भाग। गएँ म गएँ।
होइन ए बेवकुफ केटा, होइन ए भाइ गइस र पोता, नत्र चाहिन्छ जसो मैले जानेको थिएँ मर्मत गर्नु तँलाई। म त रिटायर्ड लाउरे पो हुँ कि कसो बुढी?
केटालाई के को बेकुफ भन्छौ नि? आफू बेकुफ भएको चाहिन्छ जसो बुढोलाई थाहा छैन?
चुप लागेन चाहिन्छ जसो के गर्न पटर पटर कराइरहन्छस्।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक निलुको बिहे, लेखक नगेन्द्रराज रेग्मी। यसमा भाग लिने कलाकारहरू दीपकराज गिरी, सुरेश अधिकारी, दमन रुपाखेती, शोभिता पराजुली, जितु नेपाल र सीता आचार्य। ध्वनि समिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी, सहयोगी श्रीप्रसाद थापा, नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।